नमस्कार हजुरहरूलाई ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु। हजुरहरूलाई थाहा भएकै कुरा हो, हामी 50 इयर्स अफ स्टेटहुड यानि कि 50 इयर्स अफ डेमोक्रेसी मनाइरहेका छौँ भने हामीले 1975मा एउटा देशदेखि भारतको राज्य बन्न त पुग्यौँ, तर सिक्किम एज अ देश, एउटा कन्ट्री कस्तो थियो भन्ने एउटा सम्झना, एउटा कल्पना या त हिस्ट्री कहिले पनि मेटेर जाने छैन। आज पनि हामी सिक्किमकै बारेमा कुराकानी गर्न गइरहेको छौँ। सिक्किम कस्तो थियो 1975 भन्दा अगाडि र 1975को बादमा यो 50 वर्षको अवधिमा पनि हामीले के के उपलब्धिहरू हासिल गऱ्यौँ, यी सबैबारे हामी कुराकानी गर्न गइरहेको छौँ। र आजको एपिसोडमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 1975 भन्दा अगाडि 1973मा जुन एउटा एजिटेसन भएको थियो त्यसमा एउटा ठुलो भूमिका निभाउनु भएको थियो। उहाँ हुनुहुन्छ मिस्टर सोनाम वाङदी भुटिया। उहाँ 1973मा नाम्चीको डिस्ट्रिक्ट अफिसर यानि कि डिएम हुनुहुन्थ्यो। उहाँ 1998मा चिफ सेक्रेटरी हुनुभयो भने एज अ आइएएस क्याडरमा उहाँ 2004मा उहाँको रिटायरमेन्ट भयो। 1973 8 मे अग्रिमेन्टभन्दा अगाडि जुन इलेक्सन भएको थियो त्यो इलेक्सनमा उहाँले एउटा ठुलो भूमिका निभाउनु भएको थियो। त्यो भूमिका उहाँले के निभाउनु भएको थियो हामी त्यो इन्टरभ्यूमै हामी कुराकानी गर्नेछौँ। र आउनुहोस् हामी आजको एपिसोडमा सोनाम वाङदी सरसँग सिक्किम अनि सिक्किमको इतिहासबारे अनि एज अ ब्युरोक्रेट्स उहाँले सिक्किमलाई कस्तो प्रकारले हेर्नुभयो र अहिलेसम्म उहाँले एज अ रिटायर भएर पनि एज अ सिटिजन सिक्किमलाई कस्तो प्रकारले हेरिराख्नु भएको छ त्यसबारे हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्ते सर, हजुरलाई सबैभन्दा पहिला त मेरो सोमा म स्वागत गर्न चाहन्छु। र हामीले 50 इयर्स अफ स्टेटहुड यानि कि 50 इयर्स अफ डेमोक्रेसी मनाइरहेको छौँ है। अनि एज पर my knowledge है, तपाईँ 82 इयर्स पुग्नु भएको छ है। तपाईँले राजाको शासन पनि देख्नुभयो है, आफ्टर डेमोक्रेसी पनि देख्नुभयो अनि राजाको शासनमा पनि तपाईँ एज अ ब्युरोक्रेट्स तपाईँले काम गर्नुभएको होइन, आफ्टर डेमोक्रेसी पनि तपाईँले एज अ ब्युरोक्रेट्स काम गर्नुभएको। सो अहिले हामी यो 50 इयर्सको कुरा नगरौँ है, मर्जर हुनुभन्दा अगाडिको सिक्किम सर कस्तो थियो? तपाईँ 84 इयर्स पुगिसक्नुभयो, 82 इयर्स पुगिसक्नुभयो। सो तपाईँले अहिले फर्केर हेर्दा सिक्किमलाई कस्तो प्रकारले कल्पना गर्नुहुन्छ?
First of all, I thank you very much for giving me the opportunity to talk to you. अब सिक्किम चाहिँ पहिला कस्तो थियो, अहिले कस्तो थियो भन्दाखेरि मान्छेहरूमा एउटा सोचाइ सम्झाइ नै छ कि past is always good. Past चाहिँ हाम्रो उहिले चाहिँ राम्रो थियो भन्नुहुन्छ। अब पास्टमा उहिले राम्रो पनि थियो, नराम्रो पनि थियो र अन the whole चाहिँ past was far better than the present. किन भन्दाखेरि पास्टमा चाहिँ त्यति बेला सोसाइटी वाज डिफ्रेन्ट, मान्छेहरू सिधा थियो, त्यस्तो आजकलको जस्तो थिएन। र त्यति बेला राजाको टाइममा पैसा पनि कम्ती थियो अनि त्यति बेला इन्डियाबाट पैसा पनि कम्ती आउँथ्यो। इन्डियाकै अफिसरहरू थियो, खालि भनाइ मात्रै राजाको शासन भनेर थियो, तर त्यति बेला त्यहाँ पुलिस कमिसनर इन्डियाकै थियो, डेभलपमेन्ट कमिसनर इन्डियाकै थियो, फाइनेन्सियल एडभाइजर इन्डियाकै थियो, ठुल्ठुलो अफिसरहरू सबै इन्डियाकै थियो। र इन्डियाले एलाउ न पर्मिसन नदिकन हामीहरूले खर्च गर्नु सक्दैन थियौँ। र यहाँसम्म कि यो इन्डियाको कन्ट्रोल चाहिँ यति साह्रो टाइट थियो कि it was suffocating. र त्यसो गर्दाखेरि यहाँ अफिसरहरूले एउटा स्टडी फोरम भन्ने बनायो। स्टडी फोरम बनाउँदाखेरि चाहिँ त्यहाँ त्यो स्टडी फोरम चाहिँ एन्टी इन्डिया पनि भन्यो, तर स्टडी फोरम चाहिँ एन्टी इन्डिया थिएन, it was pro Sikkim. र त्यसमा अब प्रमिनेन्ट मान्छेहरू चाहिँ अब यो एमएम रसाइली, जिग्दल देन्सेप्पा, कुन्जङ सेरप, तुलसी शर्मा उहाँहरू हुनुहुन्थ्यो। र मैले चाहिँ हेर्दाखेरि यो स्टडी फोरम चाहिँ एन्टी इन्डिया थिएन। अब तपाईँको क्वेसन कि पहिला कस्तो थियो, आजकल कस्तो थियो भन्दाखेरि राजाको टाइम चाहिँ मेरो विचारले अलिक राम्रो जस्तो लाग्यो। त्यति बेला त्यो चोट्टाहरू थिएन। यो डेमोक्रेसीमा चाहिँ मैले चाहिँ हेरेको सबै चोट्टाहरू जस्तो लाग्यो, फ्रडै फ्रड मात्रै देखेँ मैले चाहिँ। अन्त म चाहिँ अब लाटा मान्छे, सिधा मान्छे, म त त्यो कालोलाई कालो भन्ने, सेतोलाई सेतो भन्ने। र यो डेमोक्रेसीमा चाहिँ यो फ्रडले गर्दाखेरि काम बिगाऱ्यो। नभए democracy as a concept in political science given to us by the Greeks more than 2500 years ago, democracy चाहिँ एकदमै राम्रो हो।
सर, अब बिफोर मर्जरको कुरा गर्नुपर्दा है, तपाईँ एज अ ब्युरोक्रेट भएर तपाईँले एडमिनिस्ट्रेसनमा काम गर्दा पनि तपाईँले छोगेल सरलाई त नजिकबाट हेर्नुभएको हो नि त, होइन? उहाँ कस्तो हुनुहुन्थ्यो, अलिकति त्यो मेमोरिज पनि बुझौँ न।
छोगेल चाहिँ मान्छे नराम्रो चाहिँ होइन, उहाँको पनि कतिवटा सायद अवगुणहरू थियो होला, तर as a ruler he was very good. एकजना त्यो एनबी खड्का भन्ने वकिल थियो। एनबी खड्काले मलाई भन्नुभयो, यो 1980sमा हामीले सुनेको थियो त्यो राजा त एकदम अत्याचारी थियो भनेर सुनेको थियौँ, तर मैले चाहिँ त्यो एलएसजी डिपार्टमेन्ट, यो अहिले युडिएसडीलाई त्यति बेला लोकल सेल्फ गभर्मेन्ट भन्थ्यो, एलएसजीको उहाँ चाहिँ लिगल एडभाइजर थियो। अनि त्यो फाइलमा चाहिँ छोग्यालले लेख्नु भएको छ अरे, "Is it according to law?" भनेर उहाँले त्यस्तो नोट लेख्नु भएको थियो भनेर मलाई एनबी खड्काले भनेको। अनि अक्टोबर 1968मा हाम्रो नर्किलमा मिटिङ भएको थियो। छोग्यालले त्यति बेला भन्नुभयो, "We must fulfill the legitimate demand of the people" भनेर उहाँले भन्नुभयो, and the public servants must base their action on law and justice भनेर उहाँले भन्नुभयो। यो पब्लिक सर्भेन्टले जो काम गर्छ, that should be based on law and justice भनेर राजाले त्यसरी मुखैले नै भन्नुभयो। र अब अरूहरूलाई पनि तपाईँहरूले सोध्नुहोस्, बस्तीको मान्छेहरूलाई चाहिँ सोध्यो भने रियल जब पाउँछ।
सर, मैले नि बस्तीको मान्छेलाई सोद्धा पनि है, हामीले कति बुजुर्गहरूसँग कुरा गर्दा पनि छोगेलको टाइममा अलिक अत्याचार थियो, कालो भारी बोक्नु पर्थ्यो, पुरा ढुङ्गा मुढाहरू बोक्नु पर्थ्यो, अनि त्यो सिल्क रुटसम्म हामीले सामान लिएर जानु पर्थ्यो भन्ने त्यो स्टोरी पनि, त्योपट्टिको स्टोरी पनि सुनेको छु सर मैले।
त्यो कालो भारी भन्ने चाहिँ त्यो ब्रिटिस पोलिटिकल अफिसरको भारी ड्युरिङ सेकेन्ड वर्ल्ड वारमा थियो। अनि त्यो चाहिँ किन कालो भारी भन्दाखेरि यो अलकत्राले त्यो भारीलाई चाहिँ लिपेको थियो अरे, त्यो पानीबाट जोगाउनु। अनि अब मलाई त त्यति साह्रो याद छैन, तर मैले सुन्दाखेरि चाहिँ त्यो ब्रिटिस गभर्मेन्टको भारीहरू चाहिँ यहाँ सिक्किम गभर्मेन्टले माथि टिबेटमा पुर्याउनु पर्थ्यो अरे।
टिबेट हो,
टिबेटमा पुर्याउनु पर्दाखेरि चाहिँ उहाँहरूले यो काजी ठेकादारलाई
पैसा दिनु पर्थ्यो।
त्यहाँ पैसा दिएर माथि पुर्याउनु भन्यो अरे। अब यसमा चाहिँ मलाई डिटेलमा याद छैन, कोहीले भन्छ त्यो काजी ठेकादारहरूले अन्याय अत्याचार गर्यो भन्छ, कोहीले भन्छ काजी ठेकादारहरूले अन्याय अत्याचार गरेन, त्यति पैसा चाहिँ दियो भन्छ। तर यो चाहिँ 1947मा त्यो टासी छिरिङ बाउले उहाँ पोलो ग्राउन्डमा मिटिङमा चाहिँ उसले भन्नुभयो कि यसरी कालो भारी बोकायो भनेर। अनि यो काले त्यो झालाङ्गी कालो भारी भन्ने फोर्स लेबर चाहिँ सायद थियो होला, तर कहाँसम्म त्यो के भन्छ मान्छेहरूलाई दुःख दियो त्यो चाहिँ मलाई याद भएन।
सर, अब हामी तपाईँको कुरा गरौँ है। तपाईँलाई मैले स्टडी गर्दै गर्दा, तपाईँको बारेमा पढ्दै जाँदा है, मलाई त लाग्छ कि हामीले तपाईँलाई त ठुलो क्रेडिट दिनुपर्छ जस्तो लाग्छ, किनभने बिफोर एजिटेसन है, 1973को एजिटेसनभन्दा अगाडि एउटा इलेक्सन भएको थियो जहाँ चाहिँ सिक्किम नेसनल पार्टी जुन चाहिँ राजाको फेभरमा हुनुहुन्थ्यो है, तपाईँ त्यति बेला नाम्चीको डिस्ट्रिक्ट अफिसर हुनुहुन्थ्यो, डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्थ्यो होइन। त्यति बेला चाहिँ नाम्चीको अफिसमा चाहिँ भोट चाहिँ तपाईँले हेनामेना गर्नुभयो भनेर चाहिँ तपाईँमाथि एउटा आरोप पनि लागेको थियो। अनि त्यसपछि चाहिँ नाम्ची जस्तो जग्गा जहाँ चाहिँ नेपाली कम्युनिटीको मान्छे बेसी हुँदा चाहिँ कसरी राजाको पार्टी जुन सिक्किम नेसनल पार्टीले चाहिँ जित्यो त्यहाँ भनेर मान्छेले त्यहाँदेखि चाहिँ आन्दोलन गरे। त्यसको बादमा हामी ट्राइपार्टाइट अग्रिमेन्टमा पुग्यौँ। त्यसको बादमा हामी 1975मा त्यसरी नै आन्दोलन गरेर हामीले सिक्किमलाई भारतमा विलय गरायौँ भनेर पनि एउटा स्टोरी छ है सर। त्यो कतिको सही हो? किनभने you were in the favour of Chogyal त्यति बेला, सो you supported Chogyal होइन। सो तपाईँले त्यो भोटमा हेनामेना गर्नुभएको सत्यता चाहिँ सर कतिको सत्यता हो त्यो?
हेर्नुहोस्, मैले चाहिँ हिनामिना त्यस्तो जिन्दगीमा गरेको छैन। मैले अन्याय अत्याचार चाहिँ कहीँ पनि गरेको छैन। जो गर्यो मैले according to law, according to justice मात्रै गरेँ। अब कुरा भयो त्यो इलेक्सनको विषयमा। इलेक्सनको विषयमा चाहिँ यो गेजेट नोटिफिकेसन छ यहाँ, हेर्नुहोस्, यो नि फोटो खिच भयो, यो गेजेट नोटिफिकेसन छ, Sikkim Darbar gazette 23 September 1972, number चाहिँ छ 12। अब यहाँ के भन्छ, इलेक्सनको date west constituency south constituency 10 January 1973मा चाहिँ यो थियो डेट।
हजुर।
तर म चाहिँ त्यो पिरियडमा चाहिँ म I was on leave. हेर्नुहोस् यहाँ यो के भन्छ, डिसेम्बर 1972को गेजेट हो यो। 26 डिसेम्बर 1972मा यो म
Okay. Mr. Sonam Wangdi, DDO South, is granted
leave.
Denial leave for 31 days with effect from the date he avails of the leave. So you were on leave for 1 month.
त्यो लिभ चाहिँ मैले किन लियो भन्दाखेरि मेरो बिहा गर्नुको लागि लिभ दियो।
Okay.
It was त्यो फर्स्ट विक अफ डिसेम्बरमा।
हजुर हजुर।
सो त्यो चाहिँ मैले चाहिँ त्यहाँ के भन्छ त्यो हिनामिना गऱ्यो भन्ने कुरा नै आउँदैन। र यो चाहिँ डकुमेन्ट स्पिक।
सो सर, तपाईँले भन्नुहुँदैछ नि कि तपाईँ लिभमा हुनुहुन्थ्यो भनेर तपाईँले अहिले मलाई यो देखाउनु भयो होइन। लाइकवाइज 1973मा वेस्ट सिक्किममा पनि डिस्ट्रिक्ट अफिस जलाइएको थियो भनेर हामीले सुनेको थियौँ है। अनि नरबहादुर खतिवडाज्यूले जलाउनु भयो भनेर पनि हामीले सुनेको थियौँ होइन। त्यसको बादमा तपाईँले नाम्चीमा चाहिँ अफिस जलाउनु आउँदाखेरि चाहिँ अफिस नजलाउनु, यहाँ भएको डकुमेन्ट्सहरू भोलिको दिनमा काम लाग्छ भनेर पनि तपाईँले एउटा आन्दोलन उहाँहरूले ठुलो जुलुस निकाल्दाखेरि तपाईँले भन्नुभएको भन्ने, सर त्यो स्टोरी चाहिँ के हो त्यो पनि बुझ्न चाहन्छु।
के भन्छ यहाँ गेजिङमा चाहिँ यो 7 अप्रेल 1973 यसै बिहान नरबहादुर खतिवडाले यो चाहिँ किताब हो सिक्किम दोस्रो क्रान्ति, पलमन सुब्बाले लेख्नु भएको।
ओके।
उहाँले लेख्नु भएको छ यो दिनाङ्क 7 अप्रेल 1973 यसै बिहान नरबहादुर खतिवडाले गेजिङ कोर्ट जलाउने कुरा गर्दा मैले साफ इन्क्वायर गरेँ भने चोग्याल सरकारमा काजी सरकार आउँछ, त्यो सरकार जनताको धन हो भने उसले त्यो जलाएको चाहिँ। अन्त यो त्यो जलाउनु चाहिँ श्री नरबहादुर खतिवडाले जलाएको हो भनेर यहाँ यो उहाँले लेख्नु भएको छ।
सर नाम्चीको चाहिँ के हो कुरा?
त्यो नाम्चीमा
तपाईँ जब डिस्ट्रिक्ट अफिसर हुनुहुन्थ्यो त्यति बेला।
अन्त त्यो के भयो भने यो चाहिँ खासमा दिल्लीबाट नै खबर आएको, दिल्लीबाट कालिम्पोङ आयो। कालिम्पोङमा चाहिँ एलडी काजीले चाहिँ यता सिक्किममा उसको भोलिन्टियरहरू लगाएर कोर्ट जलाउनु, डिस्ट्रिक्ट अफिस जलाउनु, थाना जलाउनु, तोडफोड गर्नु भनेर खबर आयो। आएको मुताबिक त्यहाँ गेजिङको डिस्ट्रिक्ट अफिसर्सहरू चाहिँ डरले उहाँ जङ्गलमा गएर बस्यो। जङ्गलमा को को बस्यो भनेर सबै एउटा यो फरेस्ट डिपार्टमेन्टको 100 Years of Sikkim Forestry भन्ने किताबमा लेखेको छ। अनि त्यो मैले यहाँ मेरो सिक्किम त्यो उसमा पनि मैले लेखिदिएको छु। यो सबै गर्ने चाहिँ इन्डिया हो, इन्डियाले नै गर्नु लगाएको रहेछ। मलाई त याद थिएन त्यति बेला, तर पछाडि यो के भन्छ बिएस दासको किताब पढ्दाखेरि चाहिँ यो इन्डियाले गर्नु लगाएको रहेछ। त्यति बेला चाहिँ मैले सम्झेँ यो सब जनताहरूले नै गरेको हो भनेर, तर यो जनताले गरेको होइन, इन्डियाले गरेको रहेछ। यो चाहिँ कहाँबाट चाल पाउँछ भन्दाखेरि यहाँ लेखेको छ, all support was to be given to the anti-Chogyal movement. The political leaders were to be assured of भनेर यो दिल्लीले सपोर्ट गरेर मात्रै, दिल्लीले सपोर्ट गर्यो भनेर यो बिएस दासले लेख्नु भएको छ।
Sir, you were not in the favour of merger नि त होइन? तपाईँ मर्जर होस् भनेर त फेभर गर्नुभएको थिएन होइन? 1973मा पनि तपाईँलाई जब मङ्गन ट्रान्सफर गर्यो नि, you were the first person जसले फ्ल्याग लगायो होइन?
होइन, मैले चाहिँ त्यो उसमा भनेको थिएँ, I betrayed my king.
हजुर।
मैले मेरो राजालाई धोका दिएँ, मेरो देशलाई धोका दिएँ, किनभने अब इन्डियासँग कहाँ फाइट गर्नु र त्यहाँबाट अन्त यो
सर त्यो इन्सिडेन्ट के भएको थियो अलिकति भनिदिनुहोस् न।
अनि त्यहाँ अब यो सबै कुरा गर्दाखेरि अब कतिवटा कुरा त हामीले गर्नु पनि हुँदैन, किनभने अब त्यो हामीले जानेको कुराहरू बेसी भन्यो भने राम्रो हुँदैन पनि, किनभने त्यसमा चाहिँ यो ठुल्ठुलो मान्छेहरूको नराम्रो कुराहरू चाल पाउँछ। अनि यो लर्ड एक्टनले लेख्नु भएको छ अन 3 April 1887मा कि "All great men are bad" भनेर, यो ठुलो मान्छे चाहिँ ब्याड हो भनेर लेख्नु भएको छ। र यो मेरो पनि अनुभव यही नै छ कि ठुल्ठुलो मान्छेहरू चाहिँ राम्रो चाहिँ होइन, यिनीहरू जस्तो चोट्टा चाहिँ नि कोही नहुँदो रहेछ। मेरो अनुभवमा चाहिँ बरु यो सानो मान्छेहरूको म इज्जत गर्छु, ठुलो मान्छेहरूको चाहिँ म इज्जत गर्दिनँ। र अब तपाईँले सोध्नु भएको त्यो विषयमा चाहिँ अब मर्जरको विषयमा त्यो ठुल्ठुलो मान्छेहरू चाहिँ नि राम्रो नहुँदो रहेछ जस्तो लाग्यो मलाई।
सर, 1973मा जब आन्दोलन भयो, प्रोटेस्ट गरे, वान म्यान वान भोट हुनुपर्छ भन्यो होइन, राजाको शासन हुनु हुँदैन भन्यो, अन्त पिस हुनुपर्छ सिक्किममा, हामीलाई अहिले अन्याय भइरहेछ, अत्याचार भइरहेछ भनेर जति पनि लडे नि, 8 मे अग्रिमेन्टले त्यो कुरा सबै फुलफिल भइसकेको थियो नि त। So what leads to merger, sir? मर्जरै चाहिँ किन गर्नु जरुरत पर्यो जस्तो लाग्छ तपाईँलाई?
मर्जर चाहिँ अब त्यो इन्डियाले गर्नु लगाएको नि त। इन्डियाले सबै नै इन्डियाले गर्नु लाग्यो। अहिले इन्डियाले भुटान पनि मर्ज गर्नु भन्दैछ, बङ्गलादेश पनि मर्ज गर्नु भनेर पेपरमा पढ्नुभयो होइन। र यो मर्जर चाहिँ जनताले चाहेको थिएन, यो पछि इन्डियाले चाहेर गरेको हो। र अब राम्रो भयो कि भएन, खालि भविष्य मात्रै, फ्युचरमा मात्रै याद हुन्छ। अब यति बेला चाहिँ म सानो मान्छेले भन्नु अप्ठ्यारो नै। अब सानो मान्छेले सानै कुरा गर्नुपर्छ, ठुलो कुरा गर्नु हुँदैन। तर यो मर्जर भन्ने कुरा चाहिँ सिक्किमको जनताले चाहेको थिएन।
सर।
अनि सिक्किमको अर्को कुरा चाहिँ नि यो के भन्छ, त्यहाँ जुन चाहिँ एसेम्ब्लीमा ल्यायो, "The institution of Chogyal is abolished and Sikkim shall become a part of India" भनेर त्यो रेजोल्युसन जो 10 तारिक अप्रेल 74मा ल्यायो, that itself is a fraud. त्यो चाहिँ इलिगल हो। किन इलिगल भन्दाखेरि एक त त्यहाँ time given was very short. 10 तारिक अप्रेलमा ल्यायो, 14 तारिक यो रेफरेन्डम भयो। 4 दिनमा नि त्यो सिक्किमको फ्युचर त त्यो त्यसरी डिसाइड नहुनु पर्ने। अनि त्यहाँ चाहिँ नि दुईवटा रेफरेन्डमको जरुरत थियो। Sikkim institution of Chogyal is abolished भनेर त्यसमा एउटा भोट हुनु पर्ने, सिक्किमको जनताले छोग्याल चाहिन्छ कि चाहिँदैन भनेर। अब छोग्याल चाहिन्छ भनेको भए म्याटर एन्ड्स। अब छोग्याल चाहिँदैन भन्यो भने चाहिँ उनीहरू के चाहिँ गर्ने? सिक्किम स्वतन्त्र हुनु माग्ने कि इन्डियाको पार्ट हुनु माग्ने? दुईवटा इलेक्सन हुनु पर्ने नि। तर यो चोट्टा गरेर इन्डियाले एउटै इलेक्सनमा institution of Chogyal is abolished and Sikkim shall be become a part of India भन्यो। यो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
अनि यसमा चाहिँ यो के इन्डियाले फ्रड गर्यो कि गरेन? फ्रड गर्यो होइन? दुईवटा हुनु भन्थ्यो नि त। तर एनिवे।
सर, त्यो बेला चाहिँ सिक्किमको सिनारियो चाहिँ सर कस्तो थियो? किनभने तपाईँ त एउटा ब्युरोक्रेट्स भएर हेरिराख्नु भएको थियो, मान्छेहरू डेमोक्रेसीको लागि आन्दोलन गरिरहेको, माथि राजा एकपट्टिबाट आफ्नो चेयर बचाउनुमा लागिरहेको, सर कस्तो सिनारियो चाहिँ कस्तो थियो?
राजालाई त होइन, राजालाई त हाउस एरेस्टमा राखेको थियो नि त। राजा बिचरा रुँदै बस्यो त्यो हाउस एरेस्टमा राखेको थियो। राजाको त त्यहाँ केही रोलै थिएन। र अब खासमा चाहिँ Sikkim was a protectorate of India. इन्डियाले प्रोटेक्ट प्रोटेक्ट गर्नुपर्ने हो नि त। अब इन्डियाले प्रोटेक्ट नगरिकन इन्डियाले नै खाइदियो सिक्किम। अब खायो, त्यो राम्रो हो कि होइन, खालि फ्युचरले मात्रै बताउँछ। हामीहरू सानो मान्छे, त्यस्तो बेसी कुरा पनि गर्नु हुँदैन।
सर, छोगेलको डाउनफलको कज चाहिँ तपाईँलाई के लाग्छ?
अब मान्छेहरूले किसिम किसिमको कुरा गर्छ। कोहीले भन्छ छोग्याललाई त्यो मिस होप कुकले बिगार्यो भन्नुहुन्छ, कोही भन्नुहुन्छ छोग्यालले नै।
Sir, she was CIA agent? Sir, CIA agent पनि भनेको
त्यो CIA agent होइन भनेर यो उसमा लेखेको छ, यो अफिसियल सिक्रेट भनेर एमके धरले। तर उहाँ चाहिँ CIA agent हो भनेर अरूले लेख्नु भएको छ।
हजुर।
तर खासमा चाहिँ ऊ नि CIA agent थिएन। कतै CIA agent थियो भने पनि गल्ती चाहिँ त्यो होपकुकको हुँदैन, सिक्किम गभर्मेन्टको हुँदैन, छोग्यालको पनि हुँदैन, गल्ती चाहिँ इन्डियाको हुन्छ। किनभने इन्डियाको हातमा सबै नै थियो, सब टाकटुक, पुलिस, डिफेन्स जम्मै नै थियो, पोस्ट एन्ड टेलिग्राफ।
हो।
र इन्डिया पोस्ट टेलिग्राफ हुँदा हुँदै नै कतै यो होप कुक चाहिँ CIA agent हो भने गल्ती चाहिँ इन्डियाको हो, अरूको कसैको होइन।
सर, इन्दिरा गान्धी र हाम्रो लास्ट छोगेल हुनुहुन्छ, उहाँको पनि रिलेसन त एकदमै राम्रो छ भनेर सुनेको थियौँ, किनभने इन्दिरा गान्धीलाई पनि हामीले बक्खुहरूमा पनि देखेको, हाम्रो ट्रेडिसनल अटायरहरू लगाएर होइन, उहाँहरू एकदमै राम्रो रिलेसन सेयर गर्नुहुन्छ भनेर सुने। सर, यो डाउनफल चाहिँ कसरी भयो छोगेलको?
English language is very beautiful. English ल्याङ्ग्वेजमा भन्छ फेमिलियारिटी ब्रिड्स कन्टेम्प्ट भनेको चाहिँ एकदम साह्रो के त टाँस्यो मिल्यो भने चाहिँ नि दुश्मनी हुन्छ भनेर।
दुश्मनी हुन्छ हो।
ऐनामा तपाईँ हेर्नुभयो भने यसरी हेऱ्यो भने नि राम्रो देख्दैन, अलिक यतिमा राख्यो पनि हो। अनि यो इन्दिरा गान्धी पनि उनीहरूको साह्रै क्लोज थियो। हामीहरूले सुनेको पहिला कि यो इन्दिरा गान्धी र छोग्याल चाहिँ त्यहाँ सँगै बस्थ्यो, सँगै खान्थ्यो नेहरूकै घरमा दिल्लीमा भनेर। तर पत्याएको थिएन। अब त्यस्तो हामीले त सुनेको मात्रै होइन पनि। तर यो यहाँ किताब छ, यो किताब नि हेर्नुहोस्, यो यहाँ नि यो यहाँ के छ भने मिसन र आरके यादव, यो चाहिँ रको मान्छेले यसको ब्याकग्राउन्ड चाहिँ के हो भने जब यहाँ नेहरू आउनुभयो, नेहरू आउनु हुँदाखेरि नेहरूलाई यो सर टासी नामग्याल, पिटी नामग्यालको बाउले भन्नुभयो, अब म मरेपछि त मेरो छोरा राजा हुन्छ, तपाईँले राम्रो ट्रेनिङ गराइदिनुहोस् भनेर।
हजुर हजुर।
अन्त नेहरूले पनि हुन्छ भनेर नेहरूले त्यहाँ त उहाँ दिल्लीमा उसलाई अलग्गै ठाउँमा उसको ओन एरेन्जमेन्ट भएर त्यहाँ भेरियस मिनिस्ट्रिजमा ट्रेनिङ गराएको भए हुने। तर नेहरूले चाहिँ पिटी नामग्याललाई आफ्नै घरमा राख्यो, आफ्नै घरमा, प्राइम मिनिस्टरको घरमा त्यहाँ राख्यो भनेर यहाँ यो किताबमा भन्दैछ।
हजुर हजुर।
यो कहाँ छ, यो पेज 284मा नि हेर्नुहोस्। अन्त यो के RN Kao who was security officer, उसले भन्यो Chogyal spent several months at Teen Murti, the official residence of prime minister भनेर।
ओके।
छोग्याल चाहिँ नेहरूकै घरमा बस्यो भनेर यो पेज 284मा लेखेको छ।
सर, अब यो जति पनि मर्जर भयो नि, अब 50 इयर्स अहिले हामी सेलिब्रेट गर्दैछौँ होइन सर, तपाईँलाई छोगेलको चाहिँ के गल्ती भयो होला जस्तो लाग्छ? किनभने he was in power, he was the head of the country थियो त्यति बेला होइन, उहाँकोबाट चाहिँ के कमी कमजोरी भएर एउटा हामीले देश चाहिँ एउटा राज्यमा परिणत भयो हाम्रो?
अब यो त भन्नु अप्ठ्यारो हो, ठुलो मान्छेको गल्ती चाहिँ म सानो मान्छेले भन्नु चाहिँ अलिक ठिक हुँदैन। तर मैले अघि नै भने नि, familiarity breeds contempt. Prime Minister चाहिँ इन्दिरा गान्धी नभए चाहिँ सिक्किम मर्ज हुने थिएन। अनि त्यति बेला यो जेपी मुभमेन्ट पनि चल्दै थियो, जयप्रकाश नारायणको मुभमेन्ट पनि चल्दै थियो। त्यति नै बेला यो इमर्जेन्सी पनि थियो। यो इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको थियो र यो सबै गरेर उसले इन्दिरा गान्धीकै आफ्नो चौकी बचाउनुको लागि चाहिँ उसले सिक्किमलाई मर्ज गर्यो। अर्को चाहिँ उसको 71मा उसले यो बङ्गलादेशलाई पनि त्यहाँ पाकिस्तानबाट छुट्याइदियो। तर त्यो चाहिँ इन्डियाको गल्ती भयो। किन गल्ती भयो भन्दाखेरि त्यति बेला खालि एउटा एनिमी मात्रै थियो, इस्ट एन्ड वेस्ट पाकिस्तान एउटा। तर यो बङ्गलादेश भएपछि चाहिँ दुईवटा एनिमी भयो। अहिले यहाँ के भन्छ, बङ्गलादेशलाई पनि अब इन्डियाले मर्ज गर्नुपर्छ भनेर कुरा गर्दैछ। र यसमा चाहिँ अब छोग्यालको पनि गल्ती त थियो, तर यो मर्जर चाहिँ सायद नगरेको भए इन्डियालाई राम्रो हुने। किनभने ब्रिटिस गभर्मेन्ट त्यो the most powerful empire in history kept Sikkim as a protectorate, British एम्पायरमा हालेन, हालेको भए हाल्नु सक्ने थियो। र त्यसरी नै ब्रिटिस यो भुटानलाई पनि
अलगै राख्यो,
अलगै राख्यो। अहिले यो भुटान पनि त्यहाँ इन्डियामा हाल्छु भन्दैछ यिनीहरूले। र अब उनीहरूको खुसी हो, हामीहरूको चाहिँ केही भन्नु छैन।
सर, अब 1953मा जुन स्टेटको अब त्यति बेला कन्ट्री थियो, फर्स्ट एउटा स्टेट एसेम्ब्ली काउन्सिल भनेर बन्यो नि त्यति बेला होइन, त्यति बेला 18वटा सिट थियो नि त। भुटिया लेप्चाको 6वटा थियो, नेपालीको 6वटा थियो है। अन्त अरू 6वटा चाहिँ अब राजाले नै डिसाइड गर्थ्यो नि त उसको अफिसर्सहरूलाई, काजीहरूलाई को कोलाई दिने भनेर। स्टार्टिङ त त्यो भयो। अब 19 यो भयो 53को कुरा। अब पछाडि आएर हामीले 1974मा हेर्नुपर्दा है, सिट बढेर 32 पुगेको थियो। 15वटा नेपालीको, 15वटा बिएलको थियो होइन, एउटा सङ्घाको थियो, एउटा सेड्युल कास्टको थियो। सर, नेपालीले चाहिँ after merger with India Nepali seat चाहिँ कसरी गुमायो त्यो पनि जान्न चाहन्छु, किनभने हाम्रो मान्छेहरू अझै पनि कन्फ्युज हुनुहुन्छ कि नेपालीले चाहिँ आफ्नो सिट कसरी गुमायो भनेर।
अब यसमा चाहिँ यस्तो छ कि यो मान्छेहरू नि बेसी जान्ने भयो भने चाहिँ त्यो बिगार्छ भनेर एउटा उखान छ होइन, बेसी जान्ने भयो भने। अनि यो जुन चाहिँ आर्टिकल 371F छ, आर्टिकल 371Fले चाहिँ के भन्छ भन्दाखेरि Sikkim as on appointed day 26 April 1975मा जो सिक्किम थियो त्यही नै बस्छ भनेर। त्यसको मतलब चाहिँ त्यो
नेपालीको सिट पनि बस्छ,
नेपालीको सिट पनि बस्छ नि। अब यो नेपालीहरू नि साह्रै जान्ने भयो, जान्ने हुँदाखेरि त्यहाँ नेपाली सिट उड्यो।
सर, कसरी उड्यो?
उनीहरूले नि त्यति बेला भन्नुपर्ने थियो नि आर्टिकल 371F, article 371F र इन्डियाको जम्मा 395 आर्टिकल छ।
हजुर।
395 आर्टिकलमा यो 371F चाहिँ एकपट्टि, अरू आर्टिकल एकपट्टि गर्दाखेरि यो 371F चाहिँ मोर पावरफुल, यस्तो भयङ्कर पावरफुल हाम्रो आर्टिकल हुँदा हुँदै पनि नेपाली सिट उडाइदियो।
एकपट्टि
हाम्रो नेपाली दाजुभाइहरूले त्यति बेला यो आर्टिकलको कोट गरेर यो चाहिँ गर्नु हुँदैन भन्नुपर्ने थियो, उहाँहरूले भन्नु भएन।
सर, आरसी पौडेलले रिस्टोरेसनको केस हाले।
आरसी पौडेलले चाहिँ त्यो आफ्नो के भन्छ थालमा भात नहेरेर अर्काको थालमा नि के के रहेछ हेर्न थाल्यो।
हजुर।
त्यो सङ्घ सिट हेऱ्यो, बिएलको सिट हेऱ्यो। त्यो चाहिँ उसले कुरा नै नगर्नु पर्ने। उसले चाहिँ खालि आफ्नै यो Nepali seat should be restored भन्नुपर्ने नि। उसले त त्यो भोटे लाप्चेको सिट बेसी भयो अरे, त्यो घटाउनु, अनि त्यो सङ्घ सिट चाहिँ सेक्युलर कन्स्टिट्युसन हो, सेक्युलर कन्स्टिट्युसनमा यो सङ्घ सिट हुनु हुँदैन भनेर नि।
हो, सङ्घाले सिट पायो। ओके।
अब हाम्रो आरसी पौडेल भन्दा त बेसी जान्ने त दिल्लीमा छ नि त हो, होइन र?
हो हो।
र त्यसो गर्दाखेरि अब त्यो बेसी मान्छे पनि जान्नेहरूले चाहिँ काम बिगार्छ भनेर नि सुनेको थियो। यो आरसी पौडेलले गर्दाखेरि नेपाली सिट चाहिँ गयो। त्यति मात्र होइन, त्यहाँबाट यो के अरे फरेनर अरे कुन के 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 इमिग्रेन्ट भन्यो सब त्यहाँबाट सुरु भयो नि।
Sir, while I was researching होइन, मैले रिसर्च गर्दा, मैले स्टडी गर्दाखेरि हिजो अस्ति जुन हाम्रो 2023मा पनि फाइनेन्स बिलमा हामीलाई सिक्किमे नेपालीलाई इमाइग्रेन्ट भनेको थियो होइन, अहिलेको सरकारले पनि भन्नुभयो कि अब हटाइयो भनेर है। तर मैले आरसी पौडेलको केस फेरि स्टडी गर्दाखेरि हामी नेपालीहरूलाई इमिग्रेन्टै भनेर अझै पनि लगाइरहेको छ, यो हटाएको छैन त।
अनि यो यस्तो हुन्छ कि त्यो सुप्रिम कोर्टलाई पनि
हजुर
हाम्रो नेताहरूले मिसलिड गर्यो। कसरी मिसलिड गर्यो भन्दाखेरि सुप्रिम कोर्टले 5 क्लासिफिकेसन अफ सिक्किम सब्जेक्ट बनायो, 1 2 3 4 5 भन्यो। यो तपाईँलाई याद छैन?
हजुर हजुर।
पाँच पाँच किसिमको नि। अब सब्जेक्ट त एउटै हुन्छ नि, पाँच पाँच त हुँदैन। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो एडभोकेट जेनरलले उहाँ सुप्रिम कोर्टमा राम्रो आर्गुमेन्ट दिनु भएन। अनि सुप्रिम कोर्टलाई पनि यो सिक्किम सब्जेक्ट रेगुलेसन 1961 चाहिँ देखाइदिएको भए यो सुप्रिम कोर्टले यस्तो अर्डर दिने थिएन। र यसमा चाहिँ त्यो advocate general should be held responsible. म चाहिँ चिफ मिनिस्टर हो भने नि त्यो एडभोकेट जेनरलको नि यो के अरे एडभोकेट्स एक्टबाट उसको नि म नाम हटाइदिने थिएँ।
सर, अब हजुरले कुरा गर्नुहुँदैछ सिक्किम सब्जेक्ट रेगुलेसनको होइन, अब हामी सिक्किमे हामी एउटा कन्ट्रीदेखि एउटा राज्य बन्न पुगेको हो नि त है। अनि हामीले जुन 371F को प्रावधानमा हाम्रो जति पनि लजहरू, ओल्ड लजहरू छ, तपाईँलाई अहिले या त त्यति बेला पनि या त अहिले पनि लाग्दैन कि हामीले धेरैवटा कम्ती कुरा नेगोसिएट गरेछौँ, हामीले धेरैवटा कुरा माग्नु सक्थ्यौँ अझै भन्ने लाग्दैन तपाईँलाई? अनि तपाईँले बारम्बार भन्नुहुन्छ नि कि 371F उल्लङ्घन भयो, उल्लङ्घन भयो, सर के कारणले भयो जस्तो लाग्छ? मैले तपाईँलाई दुईवटा क्वेसन गरेँ। हजुर।
त्यो 371 उल्लङ्घन चाहिँ हामीहरू आफैले नै गरेको हो। त्यो किन गर्यो भन्दाखेरि यसमा नि यो मैले त्यहाँ पहिला पनि भनेको थिएँ, यहाँ हाम्रो बिबी गुरुङ साहबले 9 सेप्टेम्बर 1980मा, 9 सेप्टेम्बर 1980मा उहाँले भन्नुभएको छ यो पेज 39मा कि जो जो त्यहाँ 26 अप्रेल 75मा जो यहाँ सिक्किममा थियो उनीहरू जम्मैलाई नै सिक्किम सब्जेक्ट बनाउनु भनेर यहाँ भन्दैछ।
Okay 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 okay
result यो पिएल गुरुङले रेकमेन्डेसन ल्याउनु भएको थियो, resolve that recommendation be sent to the central government for the eligibility of those residents who have been residing in Sikkim since last 5 years immediately preceding commencement of the Constitution. 26 April 75, which qualifies 75 April 1975 मा जो जो सिक्किम सब्जेक्ट थियो उनीहरूलाई चाहिँ सिक्किम सब्जेक्ट बनाउनु भनेर। तर यो एसेम्ब्लीमा नि this is fraud.
okay okay
मैले अघि नै भने नि यो ठुलो मान्छेहरू सबै फ्रडै फ्रड हो भनेर। यो चाहिँ किन फ्रड भन्दाखेरि सिक्किम सब्जेक्ट रेगुलेसन 1961 चाहिँ साफ साफ लेखेको छ कि only those who were in Sikkim 15 years prior to 1961, त्यसको मतलब चाहिँ जो यहाँ 1946मा थियो या उहाँको डिसेन्डेन्ट्स मात्रै सिक्किम subject हुनसक्छ भनेर।
1961। Descendant Sikkim subject हो। तर यसले चाहिँ 1975 मर्जर हुनुभन्दा अगाडि जतिजना थियो सबैलाई सिक्किम सब्जेक्ट बनाइदियो।
75 त्यो 75 सबैलाई नै गरिदिएर यो चाहिँ फ्रड हो।
ओके। ओके।
मैले अघि नै भने नि, सिक्किममा चाहिँ नि यो सिक्किम सानो ठाउँ ठाउँ कि, तर यति साह्रो फ्रड छ कि यो पर्सेन्टेज हेऱ्यो भने नि सिक्किममा जस्तो फ्रड चाहिँ अरू कहीँ पनि छैन। यो पनि फ्रड हो नि त। तर अफसोसको कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो सुप्रिम कोर्टले पनि यो हेर्नु भएन। अब सुप्रिम कोर्टले पनि 5 क्याटेगोरिज अफ सिक्किम सब्जेक्ट बनाइदियो। अन्त त्यस्तो गर्दाखेरि त मलाई पनि अब खोइ यो सुप्रिम कोर्ट त अब बेसी भन्नु भएन, भरे 6 महिना हालिदियो भने त कहीँ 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 छैन, तर हाल्यो भने पनि हालोस्, केही छैन। र यसमा चाहिँ नि यो हाम्रो मैले नै भने नि यो एडभोकेट जेनरलमाथि चाहिँ एक्सन लिनुपर्ने हो। त्यसरी नै यो के अर्को कुरा पनि यो गोलेलाई एक वर्ष जेल पठायो।
सर।
त्यो गोलेलाई जेल पठाउनेमा पनि यो तिन ताक चिफ जस्टिस यो एसके अग्निहोत्री र गोले सरकै वकिलहरूले उसलाई जेलमा पठाएको हो। जेलमा पठाउनु त यो प्रज्वल खतिवडाले पठाए। अब त्यो प्रज्वल खतिवडाको पनि त्यो मैले केस रेकर्ड हेरेको, he was not competent to try the case according to me भनेर मैले त्यो लेखेँ पनि। र यसमा चाहिँ के भयो भन्दाखेरि नि हाम्रो यो सुप्रिम कोर्टले पनि यो केसमा नि 5 किसिमको सिक्किम सब्जेक्ट बनाइदियो। अन्त त्यसले गर्दाखेरि म त खोइ अब सिक्किम सब्जेक्टलाई त्यो सुप्रिम कोर्टलाई पनि भन्नु अप्ठ्यारो र सबभन्दा राम्रो चुपचाप नै बसे बसे बसे। अब म सुप्रिम कोर्टलाई त केही भन्नु सक्दिनँ, तर म मेरो एडभोकेट जेनरललाई चाहिँ म भन्छु।
सर, तपाईँलाई है धेरै मान्छेले यो प्रकारले अज्युम गर्नुहुन्छ, उहाँहरूको पर्सेप्सन चाहिँ यो छ कि तपाईँ भुटिया कम्युनल हुनुहुन्छ, you don't like Nepali भनेर भन्छ नि त है, नेपाली पिपल तपाईँले मन पराउनुहुन्न भनेर होइन। सो त्यसमा के क्लियरिफाई गर्नु चाहनुहुन्छ या त कतिको सत्यता छ त्यसमा?
होइन, अब मैले चाहिँ नि I don't like Nepali कसले चाहिँ भन्नुभएको, उनीहरूको नाम भन्नुहोस् न। अनि मैले चाहिँ Nepali, I may not like some people but I can not dislike community नै। र त्यो जसले भन्यो तिनीहरूले अब प्रमाण गर्नु पऱ्यो। मैले चाहिँ के चाहिँ गरेँ नेपालीको विरोधमा? नेपाली भनेको चाहिँ कम्युनिटी हो। एक दुईजनालाई मैले सायद नराम्रो गरेँ होला, तर कम्युनिटीलाई त मैले नराम्रो गर्नु सक्दैन नि। यसमा चाहिँ जहाँसम्म मलाई याद छ यो कुरा उठाउने चाहिँ हाम्रो चामलिङ साहब हो, अरू कोही कोही पनि होइन। एउटा चामलिङ हो, अर्को यो टासी दोप्देन, यो छिरिङ वाङचुक बरुङबा मेरो एनिमीहरू नि। अब तपाईँले बुझ्नुभयो होइन, नेपालीको विरोध,
Sir, how Chamling sir became your enemy? Because हजुर
Nepali भनेपछि त कम्युनिटी हो नि त हो।
सर, हजुर।
कम्युनिटीको एगेन्स्टमा त कोही हुँदैन। I may be against Rambahadur, Manbahadur, Dhanbahadur, Shyambahadur, तर जम्मै कम्युनिटीमाथि त म हुँदिनँ नि।
सो सर, तपाईँले अहिले जुन एनिमी भन्नुभयो नि, तिनजनाको नाम लिनुभयो है, एउटा तासी रब्देन लोब्देन, सर उहाँहरू चाहिँ तपाईँको कसरी एनिमी हुनुभयो?
टासी दोप्देन, बठुङपा, चामलिङ। अब चामलिङ चाहिँ किन भयो भन्दाखेरि त्यो मान्छेको अब यो किताबै छ, उसको गराइ जति छ नि सबै इलिगल हो। यो मान्छेले चामलिङले जति गर्यो इलिगल। अन्त यदि मैले यहाँ यत्रो 900 पन्नाको किताब पवन कुमार चामलिङ फ्रड भनेर लेखेपछि त मेरो माथि केस हुनुपर्ने हो नि त। उसले केस गर्नु बहुत ट्राई गर्यो, उसको त्यहाँ उकिल यो के अरे राम जेठमलानीले भन्नुभयो, इस ये जो लिखा है सब प्रमाण के साथ लिखा है भनेर। अनि यो सिक्किममा चाहिँ यो हाम्रो चामलिङ साहब जस्तो नराम्रो मान्छे चाहिँ सायद म त कोही जन्मियो जस्तो लागेन। र अझै ऊ मान्छे नि कराउँछ त्यहाँ एकदम कुन के के गरे मेरो 25 वर्षको शासनमा हेर्नु भनेर। त्यसको 25 वर्षको शासनमा के के गरे के हेर्नु, यहाँ सबै मैले लेखिदिएको छु त्यहाँ।
Sir, if I'm not wrong, तपाईँको रिटायरमेन्ट 2004मा भएको होइन? तपाईँ 1994 to 1995 कहिले तपाईँदेखि यता तपाईँ चिफ सेक्रेटरी पनि काम गर्नुभयो होइन?
होइन, म त होइन, उहाँसँगै नै होइन, उहाँसँगै
सो चिफ सेक्रेटरी भनेको त एउटा सिएमको त एकदमै नजिकमा बसेर काम गर्ने हो।
होइन होइन उहाँसँगै थियो।
सो what went wrong? के हजुर।
होइन होइन, खासमा चाहिँ के भयो भन्दाखेरि त्यो मान्छे मैले चाहिँ त्यो चामलिङ नै बसोस् भनेर मेरो विचार थियो। तर त्यो मान्छेले चाहिँ सबै उल्टापाल्टी गर्नु डरलाग्दो डरलाग्दो काम गर्यो। अब इन्क्वायरी भयो भने चाहिँ यो मान्छेलाई नै कसैले बचाउनु सक्दैन इन्क्वायरी भयो भने। तर इन्क्वायरी नै हुँदैन। किन इन्क्वायरी हुँदैन भन्दाखेरि दिल्लीमा पनि सबै चोट्टाहरू फ्रड मात्रै रहेछ। र ठुलो मान्छे माथि चाहिँ मेरो विश्वास हरायो। अब त्यहाँ यो मोदी साहबको थुप्रो त्यहाँ के के गर्यो, के त्यहाँ करोडौँ करोडौँ उसले राइटअप गर्यो, के के गर्यो भन्छ। त्यसरी नै हाम्रो अमित शाह साहबको पनि त्यस्तै त्यस्तो रहेछ। अब हाम्रो यो मोदी साहबको फल्स डिग्री भन्छ। यदि फल्स डिग्री हो भने त त्यो मान्छे त जेलमा जानुपर्ने।
सर, अब जुन तपाईँले यो जुन अहिले किताबको कुरा गर्नुहुँदैछ नि, Pawan Chamling the greatest fraud in history भनेर, मैले तपाईँको पहिलाको इन्टरभ्यूहरू हेर्दा या त तपाईँको राइटअपहरू हेर्दा तपाईँले बेसिकली हाइड्रो पावरमा फोकस गर्नुभएको छ नि त, हाइड्रो पावर ड्याममा फ्रड भयो भनेर होइन। तर 1956मा पनि है राजाले पनि हाइड्रो पावर ड्याम त सिक्किममा ल्याउनु खोज्नु भएको रहेछ, तर त्यति बेला इन्डियाले चाहिँ टिस्टालाई जस्तो प्रकारले फ्लो हुँदैछ फ्लो हुनु दिनु, let's not damage the environment, नगरौँ भनेर चाहिँ।
त्यो होइन ऱ्यापिड यो Chamling Teesta is a fast flowing river, it will have lot of sedimentation.
हजुर,
र त्यसो गर्दाखेरि चाहिँ यो यहाँ हाइडल प्रोजेक्ट बनाउनु राम्रो होइन भनेर 1956मा।
होइन भनेर इन्डियाले भन्यो होइन सर। सो बादमा चाहिँ इन्डियाले कसरी अप्रुभ गर्यो त त्यसो भए?
त्यो बादमा चाहिँ किन गर्यो भन्दाखेरि हाम्रो चामलिङ साहबले भनेर गर्यो। अब चामलिङको अगाडि भण्डारी साहब थियो, भण्डारी साहबको अगाडि एलडी काजी थियो। उहाँ दुईजनाले गर्नु सकेन, चामलिङ साहबले गर्नुभयो। र यो अहिले जति बिग्रिनेछ सबै हाइडल प्रोजेक्टले गर्दाखेरि बिग्रिनेछ।
सर हजुर।
अब हाइडल प्रोजेक्ट पनि यस्तो नि म्याडम, चाइनाले पनि हाइडल प्रोजेक्ट बनायो। चाइनाको झन् हाइडल प्रोजेक्ट चाहिँ यति भयङ्कर ठुलो बनायो अरे, मुभमेन्ट अफ the earth नै एफेक्ट गर्यो भनेर सुन्नुभयो होइन? पृथ्वीको क्या त त्यो मुभमेन्ट नै त्यसले ढिलाइ गर्यो भन्दैछ।
हो
त्यस्तो ठुलो प्रोजेक्ट हाइडल प्रोजेक्ट बनाउन पनि त्यहाँ त केही बिगार भयो भएन। यहाँ सिक्किममा यो एउटा सानो प्रोजेक्ट बनाउँदाखेरि त्यहाँ सबै भयो बिगार।
सर, सो राजाले ल्याउनु नसकेको कुरा चाहिँ चामलिङ सरले कसरी ल्याउनु पोसिबल हुनुभयो?
अब त्यो नि राजा चाहिँ चोट्टा थिएन, फ्रड थिएन। यो दिल्लीमा चाहिँ नि त्यो फ्रड र चोट्टाले मात्रै गर्नु सक्छ नि त, अरूले सक्दैन नि त। तपाईँले ठिक भन्नुभयो, त्यो राजाले गर्नु नसकेको चामलिङले गर्यो। कुरा बुझ्नुभयो भएन। अझै त्यो चामलिङ साहबले त के के गर्यो गर्यो, त्यहाँ ऊ सिक्किमलाई अर्ग्यानिक फ्रड अर्ग्यानिक बनाइदियो। त्यहाँ मलाई पनि यो अर्ग्यानिक कल्टिभेटर बनाइदियो। मेरो 9 हेक्टेयर चाहिँ अर्ग्यानिक प्रड्युस गर्यो भनेर मेरोमा कागज छ र मैले त्यो फेसबुकमा लेखिदिएँ, मैले चाहिँ गरेको होइन, यो चाहिँ डिपार्टमेन्टले गरेको हो भनेर। अनि यो के त अब त्यस्तो थुप्रो छ। यो organic हो कि होइन
Sir, so why didn't you take any action?
इन्डियाले
Because you were in administration that time. Chamling sir CM हुँदाखेरि पनि तपाईँ 2004सम्म त एज अ ब्युरोक्रेट्स काम गर्नुहुँदै थियो। त्यो टाइममा चाहिँ तपाईँले किन केही विरोध गर्नु भएन?
होइन, त्यो मेरो टाइममा चाहिँ यो सबै भएन नि। हाइडल प्रोजेक्ट मेरो टाइममा भएन, अर्ग्यानिक मेरो टाइममा भएन। मैले छोडेपछिदेखि चाहिँ यो सबै भन्छ। कारण किनभने अब त्यो म हुँदा हुँदै त्यस्तो भयो भने त इन्क्वायरी भयो भने म पनि फस्ने। र मैले यो भन्नुहोस् भनेर हुँदैन कि मलाई याद भयो भएन भनेर त हुँदैन नि।
हो।
मेरो टाइममा जो जो भएको छ मलाई पनि त्यसको दोष लाग्छ।
सर, अब 1975 to 2025, 50 years of democracy Sikkim, जुन चेन्जेस हुँदै आएको छ, अघि तपाईँले भन्नुभयो नि एलडी काजी सर, सञ्चमान सरहरू त long time, short period of टाइमको लागि गर्नुभयो, भण्डारी सर भनौँ, चामलिङ सर भनौँ, अब अहिले गोले सर हुनुहुन्छ होइन, उहाँहरूको कार्यकालमा तपाईँले एउटा स्टेट, अब अहिले सिक्किम स्टेट छ नि त, यसलाई डेभलप भएको चाहिँ कस्तो प्रकारले देख्नुहुँदैछ हरेकको कार्यकाल हेर्नुपर्दा?
अब यो डेभलपमेन्ट चाहिँ नि त्यो it's a process नि, कन्टिन्युस प्रोसेस। त्यो के भन्छ, मैले गरेँ त्यो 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 के it is त्यो अटोमेटिकल्ली भइ नै रहन्छ। त्यो कोहीले भन्छ मैले यस्तो गरेँ उस्तो गरेँ भनेर नि।
So how do you see their work नि, उहाँहरूको जति पनि कार्यकालमा कामहरू गर्नुभयो नि?
अब हाम्रो चामलिङ साहबको काम त मैले 25 वर्ष उहाँ चिफ मिनिस्टर हो, ठुलो मान्छे हो। ठुलो मान्छेको काम हेर्नु चाहिँ ठुलो बुद्धि चाहिन्छ। म चाहिँ अल्प बुद्धि भएको मान्छेले चाहिँ यो ठुलो काम देख्नु चाहिँ अलिक मुस्किलै पर्छ। मेरो पनि ठुलो बुद्धि हुनु पर्यो, ठुलो ज्ञान हुनु पर्यो। मेरोमा त्यो ज्ञान बुद्धि नहुँदाखेरि मैले चाहिँ उसको चाहिँ खालि नराम्रो मात्रै देखेँ, राम्रो चाहिँ देखेन।
सर, एलडी काजी सर र भण्डारी सरको कार्यकाल चाहिँ कस्तो थियो?
अब यो इन्डियामा चाहिँ एउटा कुरा के हामीले याद गर्नुपर्छ भने त्यो प्लानिङ कमिसन भन्ने छ। यो उसले यो के अरे मोदीले त्यो प्लानिङ कमिसन उडाइदियो। प्लानिङ कमिसनले नै सबै नै तोकेको हुन्छ, विदिन that हाम्रो काम नै हुन्छ। यो स्टेटको नि त्यस्तो नि फ्रिडम हुँदैन इन्डियामा चाहिँ, सबै उहाँ दिल्लीबाट नै तोकेको हुन्छ।
सर, सो एलडी काजी सरको टाइम, भण्डारी सरको टाइमको पनि अलिकति तपाईँ सम्झना कस्तो छ, उहाँहरूले कस्तो काम गर्नुभयो? किनभने म त थिइनँ त्यति बेला, म जन्मेकै।
एलडी काजीको टाइममा चाहिँ यो बिबी गुरुङले चलायो।
हजुर। हो।
यो हामीहरूलाई पनि त्यहाँ राजभवनमा घरिघरि बोलाइबस्ने। अन्त म मनमा पनि सम्झिन्थ्यो यो गभर्मेन्ट अफ इन्डिया प्रेसिडेन्टले उसलाई गभर्नर अफ सिक्किम बनाएको हो, यो मान्छे चाहिँ यहाँ चिफ मिनिस्टर अफ सिक्किम जस्तो हामीहरूलाई घरिघरि बोलाइरहन्छ भनेर म सम्झिन्थेँ। अब त्यो त भन्नु भएन, त्यो भन्यो भने त मेरो माथि एक्सन हुन्छ, हामीहरू त्यहाँ जान्थ्यौँ। मेरो भन्नुको मतलब चाहिँ के हो भने एलडी काजीको टाइममा चाहिँ एलडी काजी चाहिँ खालि नामके वास्ते मात्रै थियो। जस्तै यो मनमोहन सिंह नामके वास्ते प्राइम मिनिस्टर थियो, सबै यो सोनिया गान्धीले गर्नुहुन्थ्यो। त्यसरी नै एलडी काजीको टाइममा पनि सबै बिबी गुरुङले गर्नुहुन्थ्यो।
सर, उहाँले चाहिँ आएको फन्ड पनि काम गरेर फर्काउनु पनि हुन्थ्यो अरे भन्ने त्यो कुरा हो?
अनि त्यो चाहिँ किन हो भन्दाखेरि अब त्यति बेला यो जुन जुन सेटअप राजाको टाइममा थियो त्यही नै चल्दै थियो। मैले अघि नै भने अब पुलिस कमिसनर इन्डियाको, डेभलपमेन्ट कमिसनर इन्डियाको, फाइनेन्सियल एडभाइजर इन्डियाको, सबै त्यसो हुँदाखेरि चाहिँ फेरि एलडी काजी आफै त्यस्तो त्यो अब बुढो मान्छे र खर्च बेसी हुँदैन थियो। खर्च त्यति नहुँदाखेरि पैसा फर्केर जान्थ्यो, त्यो फ्याक्ट हो।
सर, भण्डारी सरको कार्यकाल चाहिँ कस्तो थियो?
अब भण्डारीको टाइममा चाहिँ त्यो अर्कै हो। अब यङ मान्छे, उसको उमेर त्यति बेला 40 इयर्स मात्रै थियो। 40 इयर्सको मान्छे चिफ मिनिस्टर हुँदाखेरि अब के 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 भयो भयो। त्यसको कार्यकालको विषयमा चाहिँ तपाईँले चामलिङलाई सोध्नुभयो भने चाहिँ सब याद हुन्छ। अनि उहाँको टाइममा चामलिङ साहबले त्यो थुप्रो कागजहरू पनि निकाल्नु भएको थियो।
सर, कस्तो कागजहरू?
अब यो त्यो अब यस्तो कागज, यो यस्तो यो ओपनमा चाहिँ नि भन्नु अलिक अप्ठ्यारो, किनभने त्यो जो जो राम्रो कागजहरू थियो त्यो त सबै सर्वविदित हुन्थ्यो। कतिवटा चाहिँ मेरोमा यो पोस्ट गरेर पठाउने टु सोनम वाङ्दी भनेर त्यो टिकट टाँसीवरिकन मेरोमा आउँथ्यो। मैले त्यो त्यो जम्मै राम्ररी राखेको छु। त्यसमा चाहिँ अब त्यो चामलिङ साहबले राम्रो त के लेख्छ र, त्यो भण्डारीले त्यो बदमास गरेको त आउँछ। जस्तै त्यो कुन के के थियो त्यहाँनिर।
सर, अब हाइड्रो पावरको कुरा गर्दा तपाईँले अब जस्तै अघि भनिहाल्नु भयो होइन, एउटा बुकै लेख्नु भएको छ नि त 25 वर्षको सरकारमा होइन। अब अहिले पनि हामीले जुन हाम्रो सरकार हुनुहुन्छ है, स्पेसली मैले हाइड्रो पावरमा मात्रै फोकस गर्नुपर्दा पहिलाको हाइड्रो पावर 96 मिटरको थियो भने अहिले त डबल, अझै पनि त्यसलाई डबल गरेर अझै बनाउनु हुँदैछ होइन।
अब किनभने त्यो हाइडल प्रोजेक्टमा चाहिँ पैसा बेसी आउँछ, पैसा खानु क्या त त्यो पैसा।
सर, यो पालिको हाइड्रो पावरको प्रोजेक्टमा त स्टेटको सेयर पनि एकदमै कम्ती छ भनेर सुनेको छौँ होइन।
होइन, त्यो त अब यस्तो हुन्छ नि त, यो इन्डियामा चाहिँ के छ भने मान्छेहरू पोलिटिक्स गर्छ खानुको लागि, त्यो जनता सेवा चाहिँ खालि नामको लागि मात्रै हो।
हजुर। सर, अहिलेको गभर्मेन्टको कार्यकाल चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब अहिलेको त खोइ म के भन्नु र, म सानो मान्छेले भन्नु अप्ठ्यारो नि अब। तर त्यो कुनै गभर्मेन्ट पनि नि सिक्किममा राम्रो हुनु सक्दैन, हुँदैन।
सर, किन होला?
त्यो सिस्टम नै त्यस्तो छ। यहाँ चाहिँ भगवान्लाई नै चिफ मिनिस्टर बनाइदियो भने पनि नि राम्रो हुँदैन, तपाईँलाई नै चिफ मिनिस्टर बनाइदियो भने त्यो हुँदै हुँदैन। कारण के भने त्यो पहिलादेखि नै त्यो त्यस्तै भएर आएको छ कि हुँदैन।
सर, अब यहाँ एउटा यो पनि भनाइ छ कि पोलिटिसियन्सहरू भन्दा पनि ब्युरोक्रेट्सहरू अझै करप्टेड हुन्छ भनेर, is that true?
यस्तो हुन्छ कि यो हाम्रो सिस्टम अफ गभर्मेन्टमा चाहिँ के छ भने power lies with the elected representatives. यो इलेक्टेड रिप्रेजेन्टेटिभ्सकोमा उनीहरूकोमा हुन्छ पावर, ब्युरोक्रेसीमा केही पावर हुँदैन। र यो उनीहरू नै करप्ट छ भने जम्मै करप्ट हुनै पर्यो, उनीहरू करप्ट छैन भने करप्ट हुँदैन। र यो इलेक्टेड मान्छेहरू नै करप्ट हुँदाखेरि यहाँ सबै करप्ट भएको। अघि तपाईँले भन्नुभयो त्यो एलडी काजीको टाइममा पैसा फर्किन्थ्यो भनेर।
हजुर हजुर हजुर। सर, एउटा प्रश्न गर्नु मन पर्यो है, किनभने अब अहिले सिक्किममा धेरै सिक्किम दार्जिलिङ मर्जरको इस्यु भइरहेको छ नि त होइन। अनि as per our knowledge 1835 1 February 1835मा सिक्किमदेखि दार्जिलिङ हामीले ब्रिटिसलाई गिफ्ट दिएको भन्ने एउटा भनाइ पनि छ है। कतिवटा किताबमा के छ भन्दाखेरि ब्रिटिसर्सहरूले लिएर गएको, खोसेर लगेको भन्ने पनि छ। अनि अब अहिलेको सिनारियो सिक्किममा हेर्नुपर्दा हिजो अस्ति नरेन्द्र मोदीजी हाम्रो सिक्किममा आउने टाइममा हर्कबहादुर छेत्रीलाई एक त रम्फूबाट छिर्नु दिएन है, उहाँ वेस्ट बेङ्गलको मान्छे। र हिजो अस्ति 2 दिन जस्तो अगाडि हामी एउटा प्रेस कन्फरेन्समा सुन्दै थियौँ कि दार्जिलिङकै मान्छेहरू बाहिर वेस्ट बेङ्गल कालिम्पोङ दार्जिलिङकै मान्छेहरू उहाँ आएर भन्नुहुँदै थियो कि हामीलाई चाहिँ होम डिपार्टमेन्टबाट बोलाएको अनि हामी आएको भनेर। अब एउटा स्टेटमा एउटा होम डिपार्टमेन्ट भनेको त एउटा एकदमै पावरफुल डिपार्टमेन्ट हो नि त। के यहाँ चाहिँ ब्युरोक्रेट्स र पोलिटिसियनकोमा पनि के ट्रान्सपेरेन्सी छैन अब अहिले भन्ने एउटा मलाई प्रश्न गर्न मन परेको। एकपट्टि हामीले हेर्दैछौँ हर्कबहादुर छेत्रीलाई एन्टर गर्न दिएको छैन।
अन्त होम डिपार्टमेन्टले बोलाएको हो भने त्यति बेला देखाउनु पर्ने थियो नि त, ए हामीहरूलाई त होम डिपार्टमेन्टले बोलाएको हो, किन तपाईँहरू यहाँ रम्फूमा रोक्छ भनेर भन्नुपर्ने थियो होइन?
हजुर। सर, त्यो रम्फूमा रोकेको चाहिँ निकै अगाडिको दिन हो।
अन्त
होम डिपार्टमेन्टले बोलाएको चाहिँ 2 दिन 3 दिन अगाडि।
होइन, 2-3 दिन अगाडि होस् या 10,
So my question is कि एउटा गभर्मेन्टमा एउटा ब्युरोक्रेट्स र एउटा पोलिटिसियनको बिचमा पनि के एउटा त्यो ट्रस्ट या त एउटा ट्रान्सपेरेन्सी रहेन? किनभने होम डिपार्टमेन्टले बोलाउँदैछ भने त पोलिटिसियन्सहरूलाई या त एउटा गभर्मेन्टमा बसेको सरकारलाई त याद हुनुपर्ने कुरा हो नि त।
होइन, त्यो चाहिँ यस्तो हो कि जसलाई अब तपाईँलाई बोलाएर आएको छ भने त कार्ड हुनु पऱ्यो नि हो। अन्त जसले तपाईँलाई रोक्छ त्यसलाई चाहिँ देखाउनु पऱ्यो, ए मेरो त कार्ड छ भनेर।
हजुर सर, रोकेको incident was before the press conference. उनीहरूले प्रेस कन्फरेन्समा I I भन्दैछ कि हामीलाई चाहिँ होम डिपार्टमेन्ट।
होइन, त्यो प्रेस कन्फरेन्समा पनि भन्नुपर्ने थियो नि त उसले, हामीलाई चाहिँ यो फल्ना फल्नाले श्री मनबहादुर होम सेक्रेटरी या धनबहादुरले यसरी हामीहरूलाई बोलाए, यी कार्ड यहाँ यहाँ छ भनेर कार्ड या केही कागज त देखाउनु पर्ने थियो नि।
हजुर। Sir, my overall question is, what do you have to say on Sikkim Darjeeling merger?
खालि खालि मुख
किनभने वेस्ट बेङ्गलको मान्छेहरूले सिक्किम दार्जिलिङ इस्युलाई एकदमै बेसी बढाएर लगेको जस्तो लाग्दैछ है। हामीले यहाँको मान्छेले बेसी बोलेको छैन भनेर होला, मेबी उहाँहरूले एडभान्टेज लिएर धेरै उहाँहरूको टिप्पणीहरू दिइराख्नु भएको छ दार्जिलिङ कालिम्पोङको मान्छेहरूले, होइन? So what do you have to say on Sikkim Darjeeling merger?
अब सिक्किम दार्जिलिङ
किनभने हामीले दार्जिलिङ एकखेप दिइसकिसकेपछि त हामी त्यसको बाद त धेरैवटा कुरा भएर हामी त भारतमा विलय भइसक्यौँ। उहाँहरूले गोर्खाल्यान्ड डिमान्ड गर्नुभयो, त्यो गोर्खाल्यान्ड नपाएर पनि अब लास्टमा के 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 डिमान्ड गर्दा लास्टमा केही नपुगेर अहिले आएर फेरि सिक्किममै मर्ज हुने भनेर कुरा गर्नुहुँदैछ। यो त भ्यालिड छैन नि त।
अब यो इन्डिया चाहिँ डेमोक्रेसी हो, मान्छेहरूले फ्रिडम अफ एक्सप्रेसन छ। अब उनीहरूले भन्दैछ भने भनिरहोस्, हामीहरूले नभन भनेर भन्नु सक्ने होइन। तर उनीहरूले चाहिँ यो घरिघरि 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 भन्दाखेरि चाहिँ उनीहरूलाई नै लाज लाग्नु पर्ने कुरा बुझ्नुभयो। र दार्जिलिङको मान्छे चाहिँ यस्तो रहेछ भनेर म त छक्कै पऱ्यो। घरिघरि त्यहाँ भनेको भनेको तपाईँलाई पनि केही यस्तो अप्ठ्यारो लाग्दैन? यिनीहरू के साह्रो घरिघरि त्यो कुकुरले गु खाएको जस्तो घरिघरि घरि दार्जिलिङ सिक्किम दार्जिलिङ सिक्किम भनिबस्छ भनेर त्यस्तो लाग्छ होइन? अनि दार्जिलिङ सिक्किम चाहिँ एक दुई खेप पो भन्नुपर्ने, त्यो घरिघरि भन्दाखेरि त अलिक अप्ठ्यारो नि। अन्त फेरि त्यो दार्जिलिङ चाहिँ पहिला त्यो 1839मा दार्जिलिङमा 100 जना मान्छे मात्रै थियो अरे। अब त्यो उसमा अनि दार्जिलिङमा चाहिँ सबै उहाँ नेपालबाट आएको हो भनेर WW hunter भन्नेले लेख्नु भएको छ। र त्यसको मतलब चाहिँ अब त्यो के अरे, I think it was अब त्यो उहाँहरूले भनिबस्छ, अब भनोस्, उहाँहरूको त्यो राइट हो। आफैले आफैलाई नै उहाँहरूले चाहिँ सायद मलाई निचा गिराएको जस्तो लाग्यो त्यो घरिघरि घरिघरि भन्दाखेरि।
Which is not possible.
अब पोसिबल र नपोसिबल त हामीहरू सानो मान्छे भन्नु सक्दैन, तर बङ्गालले मान्दैन नि। यो बङ्गालीहरूले चाहिँ अङ्ग्रेजहरूलाई पनि के अरे डाउन गरेको। 1905मा पार्टिसन अफ बेङ्गल भयो। किन पार्टिसन अफ बेङ्गल भयो भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ रिजन भन्यो अङ्ग्रेजले, तर खासमा चाहिँ एडमिनिस्ट्रेटिभ रिजन होइन, यो बङ्गालीहरूले त्यहाँ इङ्ग्लिसलाई ब्रिटिसलाई साह्रो पार्दाखेरि यिनीहरूले इस्ट बेङ्गल र वेस्ट बेङ्गल छुट्याइदियो। तर त्यो छुट्याएपछि झन् साह्रो यो बङ्गालीहरूले अङ्ग्रेजलाई अप्ठ्यारो बनायो। त्यसो बनाउँदाखेरि 1911मा बङ्गाल फेरि जोइन भयो, इस्ट बेङ्गल र वेस्ट बेङ्गल। तर जोइन गर्यो, त्यो जोइन गर्ने साथ अङ्ग्रेजहरू चाहिँ भागेर दिल्लीमा पुग्यो। Till 1911 Calcutta was the capital of British Empire. उनीहरू यहाँ बङ्गाल एक बनाइवरिकन they went to Delhi. र मेरो भन्नुको मतलब चाहिँ जब यो बङ्गालीहरूलाई अङ्ग्रेजले त सकेन भने यो इन्डियनले सक्छ। अनि बेस्ट थिङ चाहिँ इन्डियाले नि चुपचाप बसेको राम्रो। त्यो यो ममता ब्यानर्जीले कम्ती गाली गर्दैन, त्यो सुन्नुभयो होइन मोबाइलमा। यो इन्डियाले चाहिँ त्यो सिक्किम खाएको जस्तो, जम्मू कश्मीरलाई युटी बनाएको जस्तो बङ्गाललाई चाहिँ नसम्झिनु।
सर, अब सिक्किमको कुरा गर्नुपर्दा है, 1975भन्दा अगाडिको सिक्किम पनि तपाईँले देख्नुभयो। अनि अघि मैले भने कि you were the person जो चाहिँ डेमोक्रेसीको खिलाफै हुनुहुन्थ्यो, हामी मर्ज गर्दैन भन्नुभएको थियो, तर you were the फेरि फर्स्ट पर्सन जसले फ्ल्याग पनि फैराएको।
होइन, अब हामीहरू त नि गभर्मेन्ट सर्भेन्ट हो, जस्तो हुकुम छ त्यस्तै गर्नु पऱ्यो नि त।
सो my question is, तपाईँहरूले जुन डेमोक्रेसी भनेर तपाईँले जुन फ्ल्याग फैराउनु भयो, जुन डेमोक्रेसी भनेर सिक्किम भारतमा गाभियो, अहिले आएर हेर्दाखेरि तपाईँले डेमोक्रेसी पाउनुभयो जस्तो लाग्छ?
अब त्यो त नि it is a subjective question नि, डेमोक्रेसी पाउनु।
I want to know your personal point of view.
यहाँ त अब कुन हो, म त अब सानो मान्छे कि त्यस्तो मेरो त ज्ञान पनि साह्रो छैन, बुद्धि पनि कम्ती, यस्तो यो ठुलो क्वेसनको आन्सर दिनु चाहिँ नि मलाई साह्रो लाग्यो। तर मैले चाहिँ हेर्दाखेरि इन्डियामा चाहिँ के छ भने India is a country for the rich. यहाँ खालि धनी र ठुलो मान्छेको मात्रै हुन्छ, गरिब सानोको चाहिँ यहाँ हुँदैन।
सर, तपाईँलाई सिबिआई केस चाहिँ किन लागेको थियो?
अब सिबिआई केस चाहिँ मलाई 20 वर्ष लागेको कारण चाहिँ यो म चिफ सेक्रेटरीको पोस्टबाट हटाउनुको लागि गरेको, अरू केही पनि होइन। अनि यसमा चाहिँ मेन मान्छे चाहिँ यो भोटे काजी र लाप्चे काजी, टासी तोप्देन भोटे काजी, छिरिङ वाङचुक लाप्चे काजी। यो भोटे काजी र लाप्चे काजीले चाहिँ मलाई हेर्नु नसक्ने। उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मैले पैसा चोरेर घर बनायो भन्यो एक। अर्को चाहिँ के भन्यो भन्दाखेरि मेरो छेत्री बुढीलाई मैले हाउसिङ लोन दियो 2,50,000। अर्को चाहिँ के गर्यो भन्दाखेरि मेरो छेत्री बुढीलाई दुईटा जमिन दियो वगेरा वगेरा यस्तो थुप्रो। त्यो सबै फल्स हो, फल्स हो। मैले अन्त त्यो केसहरू सबभन्दा सानो केस, सबभन्दा सानो कोर्ट यो बर्खुङपाको कोर्टमा चाहिँ म हार्यो, सबभन्दा सानो केस। त्यहाँबाट मैले एपिल गरेँ डिस्ट्रिक्ट जजकोमा। डिस्ट्रिक्ट जज त्यति बेला बिसी शर्मा हुनुहुन्थ्यो। बिसी शर्माको कोर्टमा मैले जितेँ। त्यहाँ कोर्टमा जित्दाखेरि यो चामलिङले हाइकोर्टमा लग्यो, हाइकोर्टमा पनि जितेँ। हाइकोर्टबाट सुप्रिम कोर्टमा लग्यो, सुप्रिम कोर्टमा पनि जितेँ। र त्यो सब गरेपछि चाहिँ यिनीहरूले मलाई केही नसक्दाखेरि फेरि अर्को त्यो सिबिआई केस थपिदियो। सिबिआई केस पनि भगवान्को दयाले जितेँ। र मलाई त्यो जो तर मलाई चाहिँ नि जसले मलाई नराम्रो गर्छ म उनीहरूलाई नराम्रो म गर्दिनँ। जसले मलाई नराम्रो गर्छ नि मेरै गल्ती सम्झिन्छु, मेरो गल्तीले गर्दाखेरि उनीहरूले यस्तो गर्यो। अन्त म भगवान्लाई भन्छु, हे भगवान् मेरो गल्ती छ भने चाहिँ मलाई पनिसमेन्ट दिनुहोस्, मेरो गल्ती छैन भने चाहिँ तपाईँले हेरिदिनुहोस् भनेपछि टासी दोब्देन एक्सिडेन्टमा मऱ्यो, बर्फुङपा एक्सिडेन्टमा मऱ्यो, तारामान छेत्री उहाँ सुबुक रोडमा काट्यो, अनुपदेव के अरे सुसाइड गर्यो र मेरो शत्रुहरू चाहिँ जम्मै नै भगवान्ले बिगारे। तारामानलाई खुकुरीले काट्यो त उहाँ सुबुकमा 2004 डिसेम्बरमा। अन्त त्यो पनि यो चामलिङले यो सोनाम वाङदीले काट्नु लायो भन्छ। खासमा चाहिँ त्यसलाई मार्ने चाहिँ यो चामलिङ हो। चामलिङ जस्तो हरामी मान्छे चाहिँ त्यो मैले भन्नेको होइन कि यो के अरे त्यो गोपाल, डाक्टर गोपाल गुरुङ भन्नेको त्यो भाषण सुन्नुहोस् न, यो चाहिँ महा हरामी हो भनेर चामलिङ त्यसले यो के अरे त्यो मान्छे। र मेरो भन्नुको मतलब चाहिँ नि यो तपाईँलाई पनि मेरो तपाईँलाई कसैले नराम्रो गर्यो केही छ भने तपाईँको शत्रुलाई केही नगर्नुहोस्, छोडिदिनु, खालि भगवान्लाई छोड्नु। म चाहिँ भन्छु, मलाई मान्छेले सजाइदियोस् तर मलाई भगवान्ले चाहिँ सजाइ नदियोस्। भगवान्ले सजाइदियो भने एपिल गर्ने ठाउँ छैन। मान्छेले सजाइदियो भने चाहिँ म एपिल गर्छु। जस्तै म अन्त त्यहाँ मैले अघि नै भने त्यहाँ बिसी शर्माकोमा एपिल गरेँ, बिसी शर्मा साहब, त्यहाँबाट हाइकोर्टमा गएँ, सुप्रिम कोर्टमा गएँ, सबै ठाउँमा केस जित्यो। तर त्यो सबभन्दा सानो कोर्ट किन्चोक बर्फुङपाको कोर्टमा चाहिँ म हारेँ र उसलाई चाहिँ नि भगवान्ले सजाइदियो, के के सजाइदियो मलाई याद छ र सायद तपाईँलाई याद छ होला, मैले भन्नु पनि हुँदैन। र तपाईँको पनि त्यस्तो छ भने तपाईँको दुश्मनलाई कहिले नराम्रो नभन्नु, राम्रो भन्नु।
सर हजुर सर, अब राजाको टाइमको अगाडिको ब्युरोक्रेसी एडमिनिस्ट्रेसन र आफ्टर डेमोक्रेसीको एडमिनिस्ट्रेसनमा चाहिँ के डिफ्रेन्स थियो?
अब राजाको टाइमको अगाडि चाहिँ त्यति बेला पैसा पनि कम्ती, मान्छेहरू more honest, I don't say honest, they were more honest, they were far better. राजाको पछाडि जब डेमोक्रेसी भयो भने डेमोक्रेसीमा चाहिँ त्यो चोट्टै चोट्टा हुँदो रहेछ। मैले अघि भने त त्यो चोट्टाको नाम सिधै मान्छे पनि नि चोट्टा हुँदो रहेछ यो डेमोक्रेसीमा चाहिँ। त्यही कारणले मलाई नि यो ठुलो मान्छे भनेपछि मलाई मन पर्दैन, म त सानो मान्छेसँगै मन पर्छ।
सर, अब अहिले हाम्रो युथ यङ्गर जेनेरेसन छ नि जुन, जसलाई अब हामी जेनजी जेनेरेसन भन्छौँ है, भोलिको दिनमा जेनजी जेनेरेसन भन्छौँ हामी, Gen Z generation, Gen Z.
के then
So अब अहिलेको जेनेरेसनले, अहिलेको युथले तपाईँलाई आएर सिक्किम कस्तो थियो पहिला भनेर भन्यो भने चाहिँ तपाईँ कस्तो सिक्किम कल्पना गर्नु हुन्छ पहिलाको सिक्किम?
पहिलाको सिक्किम चाहिँ हामीले देख्दा राम्रो थियो, किनभने त्यो पहिलाको सिक्किममा रेप थिएन, पहिलाको सिक्किममा यो कसिनो थिएन, पहिलाको सिक्किममा त्यो के अरे सुसाइड थिएन, पहिलाको सिक्किममा क्राइम थिएन। पहिलाको सिक्किममा त हामीले नि त्यो डायबिटिज पनि सुनेन हो, चिनीको बिमार, सायद चिनीको बिमार थियो होला तर सुनेन। अनि चिनी त्यति बेला त्यो हार्ट अरे के के भन्ने पनि हामीले नि त्यस्तो नि सुनेन, किनभने मान्छेहरू त्यति बेला गरिब थियो, मान्छेहरू त्यति बेला सबै गरेर खान्थ्यो। बस्तीको मान्छेहरू नि सब्जी लिएर बजारमा बेच्थ्यो। अब डेमोक्रेसीमा चाहिँ के भयो भन्दाखेरि बस्तीको मान्छे गान्तोकमा सहरमा आएर सब्जी किनेर लान्छ। आजकल त्यो बस्तीमा नि कसैले खेतीपाती गर्दैन।
मेरो यहाँ घर बनाउँदाखेरि त्यो उता कालिम्पोङ बस्तीको मान्छेहरू पनि आएको थियो। मैले उहाँलाई सोद्धाखेरि हाम्रो बस्तीमा काम गर्नु छोड्यो अरे। किन भन्दाखेरि ममता ब्यानर्जीले 5 केजी चामल दिन्छ अरे, कोनि यो मोदीले कोनि के दिन्छ अरे, र त्यो खाँदा नै हामीहरूले काम गर्नु पर्दैन भन्दै थियो।
सर, छोगेललाई जब हाउस अरेस्ट गर्यो नि सर, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला मङ्गनमा थिएँ।
ओके।
मङ्गन, नाम्ची मङ्गनमा होला।
सर, अब मैले स्पेसली स्म्यास एन्ड ग्र्याब भन्ने एउटा किताब पढ्दा है, सबै कुरा अल अफ अ सडन आजको भोलि नै छिटो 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 भएर चाहिँ हाउस अरेस्ट गरेको छोगेललाई भनेर भन्छ नि त। उहाँलाई यतिसम्म पनि झुक्कायो कि बाहिरबाट इन्डियाबाट चाहिँ प्राइम मिनिस्टरले बोलाउँदैछ भनेर ढाँटेर चाहिँ त्यो लेभलसम्म पनि उहाँलाई निक्लिनु लगाएर चाहिँ हाउस अरेस्ट गर्यो भनेर पनि छ एउटा, होइन?
त्यस्तो त्यो थियो भनेर यो पोलिटिकल अफिस मैले भने नि त्यो ठुलो मान्छेहरू चाहिँ सबै चोट्टा हो, फ्रड हो।
सर, मङ्गनमा तपाईँ जो हुनुहुन्थ्यो, मङ्गनको सिचुएसन चाहिँ कस्तो थियो?
अब मङ्गनमा त हामीहरू सानो मान्छे थियो, सानो मान्छेलाई त सम्झाउँदाखेरि सम्झिने। अब म त्यति बेला मेरो क्वार्टर यो केटाकेटीहरूले घेराउ गर्यो त्यो 20 तारिकको दिन। किन घेराउ गर्यो भनेर भन्दाखेरि त्यहाँ अब उनीहरूले त्यो यहाँ बाई the way यो सिक्किममा नि जति नराम्रो कामहरू छ नि त्यो सबै इन्डियाले सिकायो। जस्तै ढुङ्गा हान्नु, यो सिक्किममा नि पहिला ढुङ्गा हान्ने चलन थिएन। त्यो ढुङ्गा हान्ने चलन चाहिँ 20 तारिक जुन महिना 1974 सालमा सुरु भएको। यहाँ गान्तोकको मान्छेहरू यो काउन्सिल हाउस भनेर अहिले जहाँ यो के अरे आर्काइभ्स छ नि, आर्काइभ्समा त्यहाँ काउन्सिल हाउस थियो।
हजुर।
काउन्सिल हाउस चाहिँ त्यो माथिपट्टि चाहिँ त्यो एसेम्ब्ली हुन्थ्यो, मुनिपट्टि चाहिँ चिफ कोर्ट थियो, चिफ जस्टिसको कोर्ट थियो। त्यो माथि चाहिँ त्यहाँ यिनीहरूले कानुनहरू के केहरू पास गर्ने। एउटा कानुन चाहिँ के थियो भने गभर्मेन्ट अफ सिक्किम एक्ट भन्ने। त्यो गभर्मेन्ट अफ सिक्किम एक्ट भन्ने यहाँ सिक्किममा पनि बनाएको होइन, उहाँ दिल्लीमा चोट्टाहरूले बनाएको, सबै चोट्टै चोट्टा नि। अन्त यहाँको मान्छेहरूले चाहिँ प्रोसेसनमा गएर त्यो चाहिँ पास नगरिदेऊ भन्यो भनेर यहाँ गान्तोक बजारबाट यिनीहरू माथि जाँदाखेरि बिचमा यो सिआरपीले नै ढुङ्गा हिर्काएको त्यो सिआरपीलाई। अब यो त मैले ढाँटेको ढाँटेको जस्तो हुन्छ। सिआरपीले सिआरपीलाई नै हिर्कायो। त्यहाँबाट चाहिँ यिनीहरूले यो पब्लिकले ढुङ्गा हिर्कायो भनेर त्यहाँ मान्छेहरूलाई लाठी चार्ज गर्यो। र मेरो भन्नुको मतलब चाहिँ के हो भने जति यो इन्डियामा नराम्रो कुरा भयो त्यो सबै इन्डियाले सुरु गरेको हो। जस्तै ढुङ्गा हिर्काउनु, त्यो के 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 कुरो जम्मै नि।
सर, 20 तारिक तपाईँ मङ्गनमा बस्दा चाहिँ के भयो भन्नुहुन्छ?
म मङ्गनमा थियो कि त्यो त्यति बेला यो भण्डारीले लिड गरेर मान्छेहरूलाई त्यो गभर्मेन्ट सिक्किम एक्ट चाहिँ पास नहोस् भनेर गर्नु लगाएको। त्यो स्कुलको केटाकेटीहरू त्यहाँ मेरो क्वार्टरमा आएर घेराउ गर्यो। अन्त अब हामीहरू पनि चुपचाप बसिरह्यो। जब त्यहाँ पब्लिकहरूसँग त्यो फाइट गर्ने त कुरा आएन र त्यहाँ हामीहरूले सम्झाइदियो, सम्झाइदिएर धेरै पछाडि चाहिँ उनीहरूले मान्यो, मानेर गयो। र अब त्यस्तै नै के त यो सिचुएसन हेरी हेरिकन हुन्छ नि। तर जे भयो, I lost respect for India.
Sir, अब हामीले सिक्किमको है इतिहासको कुरा गऱ्यौँ, बिफोर मर्जरको कुरा गऱ्यौँ होइन, आफ्टर मर्जरको पनि कुरा गऱ्यौँ, 50 years of statehood, 50 years of democracy हामीले सेलिब्रेट पनि गर्दैछौँ है। अबको अगाडि 50 इयर्स हामी 100 इयर्स अफ सेलिब्रेसन पनि मनाउँछौँ होला होइन। सो तपाईँलाई चाहिँ अब यहाँभन्दा अगाडिको सिक्किम, दो तपाईँ अब 82 इयर्स पुगिसक्नुभयो होइन, कस्तो होस् भनेर कल्पना गर्नुहुन्छ या त हाम्रो युथहरूलाई है, आउँदो भावी पिँढी, अहिलेको युथहरूलाई के भन्न चाहनुहुन्छ?
के मेसेज दिन चाहनुहुन्छ?
अब यो युथहरूलाई मेरो यही रिक्वेस्ट छ कि उहाँहरू सफल होस्, उहाँहरूले आर्टिकल 371F र कानुनको रक्षा गर्नुहोस्, कानुन भङ्ग नगर्नुहोस्। अनि जहिले हुन्छ तपाईँहरू खालि उन्नतिको बाटोमा लाग्नुहोस्। यो नराम्रो कामहरू जस्तै यो ड्रग अरे, त्यहाँबाट यो ब्याड थिङ्सहरू नगर्नुहोस्। तपाईँहरूलाई भगवान्ले रक्षा गरून् अनि तपाईँहरूको जिन्दगी चाहिँ सुन्दर होस् भनेर म कामना गर्न चाहन्छु।
Thank you so much, sir है।
Thank you very much.
Thank you so much for your valuable time. मेरो सोमा आइदिनु भयो र आशा गर्छु है, तपाईँको हेल्थ अझै एकदमै राम्रो भएर जाओस्। तपाईँ 100 इयर्स पुग्दा पनि है, हामी तपाईँसँग यसरी नै इन्टरभ्यू गरौँ र thank you so much भन्न चाहन्छु सर तपाईँलाई।
तपाईँलाई पनि एकदमै धन्यवाद, मलाई यसरी बोल्ने मौका दिनुभयो र तपाईँको पनि फ्युचर राम्रो होस् भनेर यति कामना गर्न। Thank you.
Thank you, sir.